बीचशालाको बजेट उत्सवमा सरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सरकारले त्यो पनि युवाहरूको सहभागिता बनेको सरकारले भर्खरै आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सुरुवात चाहिँ मैले सरलाई यही बिन्दुबाट सरको टिप्पणी के हो, नीति तथा कार्यक्रम पढ्नुभयो होला, सुन्नुभयो होला, हेर्नुभयो होला होइन, छोटोमा संश्लेषण गरिदिनु न।
अब यसलाई मैले दुई लाइनमा भन्नुपर्दाखेरि नीति तथा कार्यक्रम जुन खालको एउटा प्याराडाइम सिफ्ट गर्न सक्ने हैसियतको सरकार बनेको छ त्यस अनुसारको छैन।
ओके,
त्यसले गर्दा यसबाट रिजिम सिफ्टको आशा गरिएन।
हजुर।
त्यो रिजिम सिफ्टको कल्पना पनि यो नीति तथा कार्यक्रममा कहीँनिर रिप्लिकेट छैन।
हजुर।
विगतका कार्यक्रमहरूको निरन्तरता जस्तो छ। त्यसले गर्दाखेरि म त अझ सोह्र योजनाको ड्राफ्ट गर्ने मध्येको एकजना व्यक्ति पनि भएको हुनाले अधिकांश प्रोग्रामहरू सोह्र योजनामा जे छन् त्यही छन्।
हजुर। हजुर।
ती प्रोग्रामहरू समावेश हुनु नराम्रो होइन, ती प्रोग्रामहरूको ओनरसिप लिनु चाहिँ राम्रो हो। त्यसले गर्दा म त खुसी नै छु।
हजुर।
तर रिजिम सिफ्टको हिसाबले जुन उहाँहरूलाई एउटा अधिकार प्राप्त थियो त्यो चाहिँ रेप्लिकेट नभएको जस्तो लाग्छ।
हजुर। ओके, अब अलिकति हामी चाहिँ नीति तथा कार्यक्रमभित्र प्रवेश गर्छौँ।
हजुर।
जस्तो नीति तथा कार्यक्रममा सरकारले आगामी दशकमा औसत 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ होइन। अहिलेको सुस्त अर्थतन्त्र होइन, तपाईँको निजी क्षेत्रको लगानी पनि कमजोर भइरहेको अवस्था, घट्दो उपभोगको अवस्था, यो यस्तो विषम परिस्थितिमा लक्ष्य कति यथार्थवादी छ, रियलिस्टिक हो अथवा एकदम हाइपोथेटिकल हो कि के हो सरको विश्लेषण?
यसो छ, 100 खरबको अर्थतन्त्र भन्ने कुरा छ उहाँहरूको 100 बुँदे पत्रमा होइन, बाचा पत्रमा।
हजुर, बाचापत्र। हजुर।
त्यो हिसाबले हेर्दाखेरि र अर्थमन्त्रीको त्यो स्थिति पत्रको बारेमा पनि त्यो कुरा मोरलेस त्यही एङ्गलबाटै छ।
हजुर।
मैले त असम्भव देख्दिनँ, म त्यसप्रति पोजिटिभ छु र हुनु पनि पर्छ। किन पोजिटिभ हुनुपर्छ भन्दाखेरि हाम्रो छिमेकको देशहरूको रफ्तार चाहिँ हाम्रोभन्दा धेरै बढी भयो भनेर असन्तुष्टिका साथ उहाँहरूलाई जिम्मा दिया हो हामी जनताहरूले होइन।
ओके। हजुर।
त्यही भएर उहाँहरूले काम गर्नलाई कुनै प्रकारको कठिनाइ देख्दैन, अनलेस उहाँहरूको आन्तरिक म्यानेजमेन्टको समस्या आएन भने।
हजुर।
त्यसले गर्दा लङ टर्म स्ट्राटेजीको हिसाबले काम गर्दाखेरि 150 खरबको सरी यो 150 खरबको अर्थतन्त्र बनाउने कुरा मैले अप्ठ्यारो चाहिँ देख्दिनँ।
हजुर।
किनभने यसका दुई तिनवटा आधारहरू छन्। एउटा त पहिलो आधार भनेको के हो भने जति पनि हामीले विगतमा राम्रा राम्रा पूर्वाधारहरू बनायौँ ती पूर्वाधारहरूले अब रिटर्न दिन सक्ने बेला भएको छ। चाहे हामीले बनाएर ठिक्क पारेको भैरवा एयरपोर्ट भन्नुहोस् वा पोखरा एयरपोर्ट भन्नुहोस् होइन, नारायणघाटदेखि बुटोलसम्मको बाटोको कुरा गर्नुहोस्, उत्तर दक्षिण जोडिएका कोरिडोरहरूको कुराहरू गर्नुहोस्, तिनीहरूलाई अब प्रोडक्सन हबको रूपमा कन्भर्ट गरेर त्यसले आर्थिक उत्पादन बढाउने कुरामा चाहिँ योगदान गर्न सक्ने अवस्थामा छन् एउटा।
हजुर। हजुर।
दोस्रो चाहिँ कोभिडको कारणले टुरिज्मको ल्याक जस्तो भएको थियो होइन, 19 पछि हाम्रो टुरिज्म खासै बढेको थिएन। अब अहिलेको अवस्थामा 19को भन्दा बढी हुने अवस्था छ यो साल। भनेपछि नेक्स्ट इयर चाहिँ त्यसमा 10% ग्रोथ गर्दाखेरि पनि त्यसले एउटा सिग्निफिकेन्ट कन्ट्रिब्युसन गर्न सक्छ। त्यसको लागि देशमा शान्ति आमन चयन कायम छ भन्ने मात्रै म्यासेज दिइदिए पुग्छ।
हजुर।
त्यो म्यासेज सरकारले दिन सक्छ कि सक्दैन त्यो चुनौतीपूर्ण छ, दिइदियोस् भन्ने म कामना गर्छु।
ओके।
त्यो दोस्रो कुरा, त्यहाँबाट पनि इकोनोमीमा कन्ट्रिब्युसन राम्रो हुन्छ भन्ने लाग्छ।
ओके।
तेस्रो चाहिँ मैले तपाईँलाई तथ्याङ्कको हिसाबले जानकारी के गराउँ भने हाम्रो अहिले हुने भर्चुअली अथवा प्र्याक्टिकल्ली क्यापिटल एक्सपेन्डिचर कति छ भन्दाखेरि 2.5 देखि 3 खर्ब रुपियाँ मात्रै छ। कुनै हिसाबले हाम्रो अहिले फरेक्स रिजर्भमा जम्मा भएको पैसा वा कमर्सियल ब्याङ्कसँग उपलब्ध भएको लोनेबल फन्डकै पैसा लिएर राम्रो पुँजीगत खर्च 2 खर्ब रुपियाँ जोड्दा बित्तिकै हाम्रो 7.5% को ग्रोथ मजाले पुग्न सक्छ। अहिले हाम्रो 2.5 खर्बले हाम्रो ग्रोथ कति छ? लगभग 4 देखि 4.5% को ग्रोथ भएको छ। भनेपछि एक खर्ब रुपियाँ हामीले पुँजीगत खर्च गर्दाखेरि त्यसले हामीलाई दिने ग्रोथ कति रहेछ? 1.5% जस्तो रहेछ। भनेपछि 2% जोड्दा बित्तिकै हाम्रो 4 4.5को 2 खर्ब जोड्दा बित्तिकै हाम्रो 4 4.5%को आर्थिक वृद्धि दर बढेर 7 7.5% पुग्छ। त्यसले गर्दा तथ्याङ्क ठुलो कुरा होइन, कसरी हामीले त्यो माहौल बनाउँछौँ, कसरी कार्यान्वयनमा लैजान्छौँ भन्ने कुरा ठुलो हो। यो चाहिँ होइन तेस्रो कुरा भयो। चौथो कुरा के छ भन्दाखेरि निजी क्षेत्र निकै निरुत्साहित भएको छ।
यो अहिलेको मात्रै कारणले निरुत्साहित भएको छैन, यो विगतका 5-10 वर्ष हामीले गरेका अभ्यासहरूका कारणले, गलत अभ्यासहरूका कारणले निरुत्साहित भएको हो। त्यो के भयो भन्दाखेरि हामीले यो या त्योबाट के भनेका थियौँ भने अर्थतन्त्र बिचौलियाहरूले चलायो भन्ने कुरा थियो। विभिन्न खालका नेक्ससको आधारमा इकोनोमिक एक्टिभिटीहरू हुन्थे। कुनै पोलिसी राम्रो ढङ्गले लियो, त्यो पोलिसी पनि माफियाहरूको चुङ्गुलमा क्याबिनेटकै मान्छेहरू परिसकेपछि त्यो जिम्मा काम जुन फिचर्स भएको, जुन एट्रिब्युट्स भएको मान्छेले जिम्मा पाउनु पर्थ्यो, त्योले नपाएर गलत मान्छेले कामको जिम्मा पाएको हुनाले काम भएन। नत्र अहिले भनौँ न, अहिले वर्तमान सरकारले लाइसेन्सलाई प्रिन्ट गरेर 2 दिन 3 दिनभित्र हुलाकबाट म्याग्दी मुस्ताङ जस्तो रिमोट एरियामा पठाउन सक्छ भने हिजो त्यही कुरा प्रिन्ट हुनलाई 2 वर्ष 3 वर्ष किन लाग्थ्यो? त्यो हिजो गलत भएको थियो भने त त्यो कारण त पुष्टि भएको छ नि त। भनेपछि यस्ता कुराहरूलाई सुधार गरेर गभर्नेन्सको पाटोमा अलिकति उहाँहरूले ध्यान दिइदिनु भयो भने त्यो चाहिँ सजिलै प्राप्ति हुन्छ भन्ने कुरा मलाई विश्वास छ।
हजुर,
तर एउटा कुरा के छ भने अहिले गाउँमा तपाईँले चिया पसलमा, बस्तीहरूमा, एकाडेमिक सर्कलमा होइन, जति पनि मान्छेहरू जम्मा भएर कुरा गर्ने ठाउँहरूमा हेर्ने हो भने सरकार पारदर्शी भएन भन्ने चाहिँ छ। अब हेर्नुहोस् है, यहाँ गभर्नेन्सको कोर एलिमेन्टभित्र पारदर्शिता पर्छ
जवाबदेही, पारदर्शिता।
होइन। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ के हो भने सरकारले के गर्दैछ भन्ने कुरो जनताले थाहा पाउनुपर्छ, जसले गर्दा त्यो प्रेडिक्टेबिलिटी पनि हुन्छ र सरकारका काममा सपोर्ट पनि जनताले गर्न सक्छन्। एक्लै गरेर त यहाँ केही हुनेवाला छैन। भनेपछि सरकारले जे गर्छ त्यो पारदर्शिता नल्याइकन सरकारले भनेको सुशासन हुनेवाला छैन। यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो कि पारदर्शिता बिनाको सुशासन सुशासन हुनै सक्दैन।
ओके।
त्यसले गर्दा सरकारले कि त सुशासनबाट यत्रो सुधार गर्छु भन्ने कुराको अपेक्षा गर्नु भएन, कि त पारदर्शितामा कन्जुसाइ गर्नु भएन, कि त पारदर्शिता सहितको सुशासन ल्याउनु पर्यो। जहाँ डिजिटलाइजेसनको कुराहरू गर्नुभएको छ एकदम ठिक छ, त्यसले इकोनोमिकमा राम्रो कन्ट्रिब्युसन गर्न सक्छ। भनेपछि यी पाँचवटा कारणले गर्दा उहाँहरूले ठिक ढङ्गले काम गर्नुभयो भने 7, 7.5, 8% इकोनोमिक ग्रोथ सम्भव छ। तर उहाँहरूले गर्नुहुन्छ कसरी? कसरी गर्नु पर्यो भन्दा फिस्कल स्पेस त यो वा त्यो हिसाबले अहिले पनि कम छ। हामीले लोन चाहिँ लिन सक्ने स्पेस चाहिँ हामीसँग छ। हामीले 43-44% जिडिपीको हाराहारी हामीले हाम्रो लोन पुगेको छ। यसलाई 100, 150, 200% पुऱ्याउँदा पनि बिग्रिहाल्दैन। तर हाम्रो खर्च गर्ने क्यापासिटी त्यो अनुसारको देखिएन।
छैन।
खर्च कसरी गर्न सक्छौँ हामीले भन्ने कुरामा सरकारले ध्यान दिन सक्यो भने त्यो 150 खरबको अर्थतन्त्र पनि म सम्भव देख्छु, 7.5% भन्दा बढीको ग्रोथ पनि म सम्भव देख्छु।
हजुर, सरकारको आगामी बाटो चाहिँ सरले कसरी विश्लेषण गर्नुभएको छ भनेको मैले कुन एङ्गलबाट भनेको हो भने सरले अघि आफै भन्नुभयो सरकारमा पारदर्शिताको अभाव छ, सरकारका जिम्मेवार मानिसहरू जवाबदेही पनि छैनन्, यो आम आलोचना भइरहेको विषय हो। फेरि सरकारका तिनै अधिकारीहरू हाम्रो नेतृत्वमा चाहिँ हामी नयाँ चाहिँ अर्थतन्त्रलाई नयाँ कोर्स करेक्सन गरेर नयाँ बाटोतर्फ मोड्छौँ, अब नयाँ युग सुरु हुन्छ पनि भनिरहनु भएको छ।
होइन
भने के उहाँहरू आफै अल्मलिनु भएको छ कि अथवा कतिपयले भन्छन् नि एउटा चाहिँ हिटलरको शैलीमा चाहिँ अगाडि बढ्न खोजे आउनु कि भनेर पनि शङ्का गर्छन्, कसरी हेर्न सकिएला?
होइन होइन, यसो छ, कुनै पनि राम्रो कामलाई प्रोसेस गलत तरिकाले गरियो भने त्यसको म्यासेज नराम्रो जान्छ।
हजुर, ओके,
तपाईँ कुनै घरभित्र छिर्ने कुरा त राम्रो हो, तपाईँ ढोकाबाट छिर्नुभयो भने मान्छेले welcome गरिदिन्छ, झ्यालबाट छिर्न थाल्नुभयो भने त लखट्न थाल्छ, चोरा चोरा भन्छ नि त।
हजुर, हो,
त्यस्तै सरकारले गर्ने काम कारबाहीमा पनि जनताको विश्वास त लिनु पर्यो, भोट मात्रै विश्वास छैन।
ओके,
उहाँहरूले लिएको अघिल्लो पटक ल्याएको मत हो, त्यो मतको आधारमा उहाँहरू आएर अहिले गरेको कामको बारेमा जनताको मत चाहिँ अभिमत हो।
हजुर,
मत र अभिमत जुन दिनबाट म्याचिङ हुन छोड्छ त्यो दिनबाट प्रब्लम क्रिएट हुन्छ। यो कुरो सरकारमा बस्ने मान्छेहरूले बुझ्नुपर्छ। तर उहाँहरूले गर्छौँ भनेको कुराहरू गर्न सक्नुभयो भने हामीले सपोर्ट गर्नुपर्छ, त्यो कुरा चाहिँ राम्रो छ।
ओके। जस्तो नीति तथा कार्यक्रममै हामी छिरिरहँदाखेरि जस्तो नयाँ चरणको आर्थिक सुधार, लगानी एक्सप्रेस जस्ता शब्द धेरै आएका छन् होइन। नेपालमा चाहिँ समस्या यो नीति, आकर्षक नीतिहरू घोषणामा होइन कि कार्यान्वयनमा हो भन्ने धारणा पनि छ होइन। त्यो हिसाबले हुनु सरले अलिअलि भनिसक्नुभयो, तर जति त्यो सरकारको नीति कार्यक्रम तपाईँले हेर्नुभयो पढ्नुभयो नि, त्यो चाहिँ कार्यान्वयन योग्य नीतिहरू छन् भन्ने लाग्छ कि अथवा मिक्समास?
होइन, मैले ऐ भनेका कुराहरू ध्यान दिएर टिम मिलेर काम गर्ने हो भने त म त्यो सम्भव देख्छु।
हजुर हजुर
किन भन्दा कि त हामीले निराश भएर यो देशमा केही पनि सम्भव छैन, सतीले सरापेको भनेर उम्केर हिँड्नु पर्यो।
हजुर
म चाहिँ पेसिमिस्टिक छु, आशावादी छु, सरकारले गरोस्, गर्नुपर्छ।
हजुर
र यतिको राम्रो वातावरण फेरि पाउन धेरै वर्ष कुर्नुपर्ने पनि हुनसक्छ। हामीले इतिहासमा एक दुईजना मान्छेलाई यस्तो अवसर पाएको मिलेको थियो, अनफर्चुनेटली काम भएन, उहाँहरूलाई अवसर मिलेको छ।
हजुर।
अवसर मिलेका बेलामा कुरा गर्ने होइन, काम गर्ने हो। काम गर्नुपर्छ, उहाँहरूले काम गर्नुपर्छ, गर्न सफल हुनुहोस् भन्ने मेरो हार्दिक अपेक्षा पनि छ।
ओके ओके। अब नीति कार्यक्रमकै भित्र छिरिरहँदाखेरि सरकारले चाहिँ कर संरचना सुधार गर्ने, पुनरावलोकन गर्ने, मध्यम वर्ग र उद्यमीमाथिको भार घटाउने भनेको छ। अब हामीले लामो समयदेखि भोग्दै आएको चिज चाहिँ राजस्वको दबाब पनि एउटा महत्त्वपूर्ण एकदमै ठुलो समस्या हो होइन। यस्तो अवस्थामा सरकार चाहिँ कर मैत्री, राजस्व मैत्री दुवै कसरी बन्न सक्ला?
होइन, यसो छ, त्यो भनेको त कर मैत्री भनेको करको दर घटाउने हो।
कस्तो सम्भावना देख्नु भएको छ? हजुर।
त्यो घटाएर जिरै लगेर त फेरि करै उठ्दैन, राजस्वै उठ्दैन, त्यो भने पनि होइन। फेरि कतिपय ठाउँमा प्रसङ्ग चल्छ, करको दर घटाउने भनेको जिरो बनायो भने त जिरै हुन्छ, उठ्दै उठ्दैन भन्ने।
हजुर।
करको दर पनि यसरी घटाउनु पर्यो कि तिर्नेलाई पनि सजिलो होस्, धेरै मान्छेले कर तिरुन्, सो that एग्रिगेटमा चाहिँ रेभेन्यू बढी उठोस्, त्यसरी घटाउनु पर्यो होइन। मान्छेलाई यो बाध्यताले तिर्ने भन्दा पनि मैले मेरो आउने जेनेरेसनको लागि, देशको लागि पूर्वाधार बनाउनको लागि कर तिर्नुपर्छ भन्ने विश्वास जगाउनु पर्यो।
ओके।
त्यो विश्वास अहिलेसम्मको सरकारका गतिविधिहरूले, यो सरकारको मात्रै कुरा गरेको छैन, मै पनि कुनै बेला होइन जिम्मेवार निकायमा बसेर काम गरेँ, अहिले पनि म सरकारी तलबमै युनिभर्सिटीमा पढाइराखेको छु। त्यो मेरो पनि कहीँ ठाउँमा हामीले पनि त्यो काम गर्न सकेनौँ पनि होला, कतिपय ठाउँमा गर्न चाहेर पनि सिस्टमले गर्न दिएन होला, दुइटै कुराहरू होला होइन।
हजुर। हजुर।
तर जानी जानी गल्ती नगर्ने कुरा पनि आफ्नो ठाउँमा महत्त्वपूर्णै हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि हुन चाहिँ के पर्यो भन्दाखेरि हामीले सरकारले तिरेको पैसा, सरी जनताले तिरेको पैसा, सरकारले खर्च गरेको पैसा यहाँनिर छ, यसबाट यति रिटर्न भयो, यति यस्तो ठाउँमा गयो, यो अहिलेको जेनेरेसनले पाउँछ, यो भावी जेनेरेसनले पाउँछ भनेर कन्भिन्सिङ तरिकाले जनताहरूलाई बुझाउन सक्नु पर्यो। त्यस्तो हुँदा बित्तिकै मान्छेलाई फिल त हुनु पर्यो नि त, आफू बस्ने घरको वरिपरिको बगैँचाहरू राम्रो हुनु पर्यो, केटाकेटीहरूको आफ्नो बालबच्चाको शिक्षा प्रणाली राम्रो हुनु पर्यो, उसले राम्रो पढ्न पाउनु पर्यो होइन, उनीहरूले ब्याङ्किङ फाइनेन्सको एक्सेसहरू बिना झन्झट पाउनु पर्यो, कर कार्यालयमा, मालपोत कार्यालयमा राजस्वहरू बुझाउन जाँदाखेरि झन्झट हुनु भएन, बिजुलीहरू आधा आधा घन्टामा आउने जाने आउने जाने गर्नु भएन, टेलिभिजनहरू पड्किनु भएन, फ्रिजहरू पड्किनु भएन, अनि पो त्यो पैसा बचेको लगेर ट्याक्स तिर्न सजिलो हुन्छ त। तपाईँले भोल्टेज अपडाउन भएर एउटा टिभी वा फ्रिज चाहिँ रेफ्रिजरेटर चाहिँ प्रत्येक महिना पड्काउनु पर्ने, अनि सरकारलाई कोही मान्छे गएर ट्याक्स तिर्छ त? तिर्दैन नि।
एक्ज्याक्टली।
त्यो लजिस्टिक चाहिँ हामीले बनाउनु पऱ्यो क्या पहिला। बिजुली उत्पादन गरेर मात्रै पनि हुँदैन। अहिले मैले भनेको कुरामा बिजुली छुट्याएको छु, वास्तवमा झन्डै झन्डै 5000 मेगावाट त हामीले नेसनल ग्रिड लाइनमा जोड्न सक्ने अवस्था छ 1-1.5 वर्षभित्र।
हजुर।
त्यो पुग्दाखेरि त हाम्रो जिडिपी त त्यसै पनि बढ्छ नि।
हो।
तर के भने लजिस्टिक राम्रो भएर जनताहरूलाई चित्त बुझाएर ल मैले सरकारलाई ट्याक्स नतिर्ने भने म यो सुविधा पाउन सक्दिनँ, मैले सरकारले यति पर्सेन्ट ट्याक्स तिरेँ भने मलाई सरकारले यो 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 गर्छ भन्ने कुराको विश्वास दिलाउन सक्यो भने तपाईँले तिरेको ट्याक्सले तपाईँको देश बन्छ, तपाईँको देश बन्यो भने तपाईँका छोराछोरी विदेशिनु पर्दैन, उनीहरूले राम्रो शिक्षा पाउँछन् भन्ने व्यवहारले प्रमाणित कति बेला गर्छ सरकारले, त्यो पो हेरेर बसिरहेका छन् त मान्छेहरूले होइन।
हजुर। एक्ज्याक्टली।
ट्याक्सबाट नेपालमै कल कारखाना खुल्ने वातावरण बन्छ, त्यहाँबाट छोराछोरीले त्यही रोजगार पाउँछन्। तब हामीले पढाएको शिक्षाले चाहिँ विदेशमा पनि गएर रोजगार गर्न सक्छ अथवा यहीँ जागिर पाउँछ भन्ने कुराको ग्यारेन्टी गरिदिनु सक्नु पर्यो। हामीले अर्ली चाइल्डहुड डेभलपमेन्ट भनेको वृद्धहरूमा त हामीले लगानी गरौँ, भनौँ न जन्मेको 6 महिनादेखि, जन्मनुभन्दा अगाडिदेखि भनौँ न, जन्मनुभन्दा अगाडिदेखि जन्मेको 6 वर्षसम्म त्यो ह्युमनको मेन्टल डेभलपमेन्टको प्रोसेस चाहिँ फास्ट हुन्छ। त्यो बेलामा हामीले बच्चाहरूमा कति लगानी गरेका छौँ त्यहाँ जान्छ भन्ने देखाउन सक्नु पऱ्यो। त्यस्तो गऱ्यो भने त भावी समृद्ध नेपालको लागि राम्रो नागरिक बनाउनको लागि पनि त हामीले अथवा नागरिकले लगानी गर्थ्यो होला। त्यो विश्वास जगाउन नसक्नु चाहिँ सरकारहरूको दुर्भाग्य हो।
ओके
त्यो गराउन सक्यो भने यी सबै सरकारले जे जे गर्छु भनेको छ, these all are possible.
Okay. जस्तो नगद रहित अर्थतन्त्र अनि डिजिटल प्लेटफर्ममा आधारित कारोबार, डिजिटल नेपाल जस्ता महत्त्वाकांक्षी अवधारणा पनि नीति कार्यक्रममा आएका छन्। जस्तो नेपाल जस्तो इन्फर्मल इकोनोमी भएको देशमा यो परिवर्तन सम्भव छ?
अब यस्तो छ, करको दायरा घटाउने हो, करको बेस होइन के भन्छ त्यसलाई, करको दर घटाउने हो भने दायरा फराकिलो बनाउनु पर्छ भनेको अनौपचारिक अर्थतन्त्रलाई औपचारिक अर्थतन्त्रमा रूपान्तर गर्छु भनेको हो, गर्नुपर्छ भनेको हो होइन। अहिले तथ्याङ्कहरूले कसैले 40-42 भन्छन्, व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने त मैले डाटाले जस्टिफाई चाहिँ गर्न भ्याएको छैन, तर एराउन्ड 60% को हाराहारीमा अनौपचारिक अर्थतन्त्र छ।
इन्फर्मल। ओके।
दुईवटा मेन मेन सिटीहरू दुई तिनवटा देशको तुलना गऱ्यो भने त्यो हामीलाई फिल हुन्छ। भनेपछि त्यहाँबाट अलिकति घटाएर 20% 60लाई घटाएर 40मा वा 40मा घटाएर भनौँ न 35 वा 30मा झार्दा बित्तिकै त करको दायरा त धेरै फराकिलो हुन्छ।
त्यसको उपाय चाहिँ सर के हो? यो डिजिटल कारोबारलाई प्रोत्साहनै एउटा उपाय हो कि अरू अरू पनि छन्?
त्यो चाहिँ के हो भने डिजिटल पनि हो एउटा, कर प्रणालीलाई सरलीकृत गरिदिनु पर्यो है, करको लजिस्टिक्सहरू राम्रो बनाइदिनु पर्यो होइन।
हजुर हजुर। ओके।
अहिले भिएटी जुन हामीले के भन्छ मूल्य अभिवृद्धि कर जम्मा गर्छ सरकारको नाममा, विभिन्न व्यवसायहरूले जम्मा गर्छ नि, त्यसको कति पर्सेन्ट सरकारी कोषमा दाखिला हुन्छ we don't know.
कर। हजुर।
जनताले उपभोग गरे बापत सामान्य एउटा खाजा खाँदाखेरि चाहिँ भ्याट तिर्छ रेस्टुरेन्टमा गएर, तर त्यो रेस्टुरेन्टले लगेर सरकारको कोषमा जम्मा गर्छ कि गर्दैन भन्ने कुरा शङ्कास्पद छ। कति पर्सेन्टले गर्छ? मैले अलिकति हल्ला सुनिराखेको पनि छु, कतिपय मान्छेहरूले क्यालकुलेसन पनि गरिराखेको जस्तो देखिन्छ। धन्य धन्य 40-45% त कलेक्सन गरेको भ्याट सरकारको खातामा दाखिला हुन्न।
हुन। ओके।
भनेपछि सिस्टम सुधार्नु पर्यो। कस्टमरले त्यहाँ तिर्दा बित्तिकै एउटा रेस्टुरेन्टमा 200 रुपियाँको मोमोमा होइन 226 रुपियाँ अथवा 230 कति तिर्छ, तिर्दा बित्तिकै 30 रुपियाँ गभर्मेन्टको खातामा जाने, 200 रुपियाँ उसको खातामा जाने सिस्टम ल्याउनु पर्यो। अरू अरू देशले कसरी गरेका छन् त्यो हेर्न पर्यो होइन। हाम्रो सरकारको राजस्वका निकायहरूले सबै एउटा वान बाई वान प्राइभेट इन्स्टिट्युसनलाई मोनिटरिङ गरेर त साध्य हुन्न, सिस्टमले मोनिटरिङ गर्न सक्ने व्यवस्था ल्याउनु पर्यो। त्यही हो डिजिटलाइजेसन राम्रोसँग गर्न सक्ने भनेको। लजिस्टिक डेभलपमेन्ट गरेर हामी 1 वर्ष 2 वर्ष 3 वर्ष मिहिनेत गऱ्यो भने त्यहाँ पुग्न सकिन्छ। अरू देशहरू पुगेका छन् भने हामी why not, हामी आफूमा पनि त विश्वास त गर्नु पऱ्यो नि त, त्यो हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ।
exactly. ओके, जस्तो सरकारले IT, AI, तपाईँको जस्तो क्लाउड सर्भिस, डिजिटल एक्सपोर्टलाई चाहिँ राष्ट्रिय रणनीतिक उद्योग बनाउने भनेर घोषणा गरेको छ होइन? के यसले साँच्चै नेपालको अर्थतन्त्रको संरचना बदल्न सक्ला सर?
अब यसो छ, यो चाहिँ अलिकति मलाई उहाँहरूको कुरामा कन्ट्राडिक्टरी लागेको छ, भनेको विरोधाभास पनि देख्छु मैले कता कता, नारामुखी पनि होइन।
भने के बढी नारामुखी मात्रै भयो भन्ने कुरा के?
यो कस्तो भन्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यूले, अहिले मान्यजी भनौँ न, पूर्व गृहमन्त्री पनि रविज्यूले के भन्नुभएको थियो भने हामीले सरकार भनेको यति समयभित्र, त्यो मैले त्यो इस्यु पोइन्ट गर्न खोजे पनि होइन, उहाँहरूको आशय त के थियो भने विदेशमा गएको युवाहरूलाई फर्काउने आशय थियो होइन, अथवा फर्काउनै सकिएन भने पनि अब उपरान्त नेपाली युवाहरू विदेशी न नपरोस् भन्ने आशय थियो। के उहाँहरूले भनेको डिजिटलाइजेसनको कुरालाई मात्रै अथवा भनौँ IT इन्डस्ट्रीलाई मात्रै फस्टाउँदाखेरि युवाहरू विदेशमा रोकिने अवस्था आउँछ वा विदेशमा गएका मान्छेहरू फर्किने अवस्था आउँछ त? त्यो त आउँदैन। IT र डिजिटल इकोनोमी नेपालको पूर्वाधार बन्न सक्छ, त्यसमा हाम्रो प्रचुर सम्भावना छ, तर रोजगारको हिसाबले त्यतिले पुग्दैन।
ओके।
किनकि हाम्रो अहिले अरब मुलुकमा वा होइन मिडल इस्टमा वा गल्फ कन्ट्रीहरूमा गएको कतिपय इस्ट एसियन कन्ट्रीहरूमा गएको जनशक्तिले त्यो आइटीमा काम गर्न सक्दैन। उनीहरूको लागि त के चाहियो, औद्योगिक पूर्वाधारहरू सुध्रिनु पर्यो। जबसम्म हामी म्यानुफ्याक्चरिङ हबहरू विकास गर्दैनौँ, कृषिलाई उद्योगमा परिणत गर्ने गरी औद्योगिकरणको विकासमा हामी जाँदैनौँ, तबसम्म त त्यो स्केलको मास लेभलमा जागिर खुवाउन त हामी सक्दैनौँ, जब सिर्जना गर्न हामी सक्दैनौँ। भनेपछि यहाँनिर अलिकति कन्ट्राडिक्सन छ। ठिक छ, उहाँहरूले एग्रिकल्चर र इन्डस्ट्री वा म्यानुफ्याक्चरिङलाई प्रमुख प्राथमिकता दिएर यसलाई चाहिँ ब्याकबोनमा राखेर होइन कम्तीमा 1,50,000 मान्छेहरूलाई आइटीमा इङ्गेज गराउन सक्नु कुरा चाहिँ राम्रो हो। आइटीले राम्रो प्रायोरिटी हुनु पनि पर्छ। अब होइन भर्चुअल मनीको कन्सेप्टमा जानुपर्ने, डिजिटल इकोनोमीमा जाने कुरा, त्यो कुरा ठिक छ, तर औद्योगिक कुरा चाहिँ मेन हुनुपर्छ।
तर उहाँहरूले गर्नुभएको छ जस्तो नि सर,
उत्पादनजन्य उद्योगहरू चाहिँ मेन आधार हुनुपर्छ जब क्रिएट गर्ने।
जस्तो नि सर एउटा पोइन्ट उहाँहरूले के भन्नुभएको छ भने वैदेशिक रोजगारबाट फर्केका युवालाई कृषि, डिजिटल सेवा र स्टार्टअपमा जोड्ने कुरा गर्नुभएको रहेछ, कुरा चाहिँ गर्नुभएको रहेछ।
कृषिमा जोड्ने त ठिक छ, त्यसमा इन्डस्ट्री जोड्नु पर्यो,
हो हो। तर अझै यसमा मेरो ठिक, यसमा अझै मेरो क्वेसन चाहिँ जस्तो नेपालमा अझै पनि अधिकांश युवाको मुख्य सपना विदेश जानु नै छ होइन त?
उद्योगमा जोड्न
तपाईँले त्यो घर घरको कहानी भनौँ विदेश जानु छ।
त्यस्तो पनि छैन। अहिले के छ भन्दाखेरि एउटा सम्पन्न क्लास छ, सम्पन्न भएको क्लास वा नेपालमै केही गरेको मान्छे जान खोज्दैन।
हो हो
कस्तो जान खोज्छ भन्दाखेरि धेरै जसो मध्यमवर्गीय र निम्न मध्यमवर्गीय समाजको मान्छेहरू चाहिँ अर्निङ यहाँको के भन्छ त्यो वास्तविक ज्याला र विदेशको वास्तविक ज्यालामा ठुलो अन्तर भएको हुनाले उनीहरू बाहिर गएर कमाएर छिटो धनी हुन खोजिरहेका छन्।
हजुर हो हो
अब हामीले यहाँको 2 सिफ्ट 3 सिफ्टमा काम गरेर विदेशको 70-80% कमाउन सकिन्छ भने त्यो अवसर पायो भने मान्छे बाहिर जाँदैन।
ओके
सरदरमा यसरी हुन, जो मान्छेले सरदरमा महिनाको 1 लाख रुपियाँ कमाएको छ नेपालमा बसेर, ऊ विदेश जान्न।
ओके
को जान खोज्छ त भन्दा 20-25 हजारमा महिना गुजार्न पर्यो भने ऊ जान खोज्छ।
एक्ज्याक्ट।
त्यो निम्नवर्गीय र मध्यमवर्गीय परिवारलाई सोचेर हामीले कार्यक्रम बनाउनुपर्छ। त्यो कार्यक्रम बनाउने त्यो जनशक्तिले आइटीमा गएर धानिँदैन। आइटीले विदेशमा गएर राम्रो ठाउँमा काम गरेका मान्छेहरू फर्काएर एउटाको सट्टा दुईवटा मान्छेले यहाँ जागिर पाउने बनाउन सक्छ है। तर आइटीले, इन्फर्मेसन टेक्नोलोजीले विदेशमा काम गर्न गइरहेको मान्छेहरूलाई यहाँ रोक्न सक्दैन, त्यो त म्याचिङ हुँदैन क्या। यो कुरालाई चाहिँ स्वीकार गरियो भने हामी निश्चित ठाउँमा पुग्न सक्छौँ।
अब हामी जस्तो सार्वजनिक संस्थान गाभ्ने, निजीकरण गर्ने, रणनीतिक साझेदारी ल्याउने नीति पनि अघि सारिएको छ होइन। जस्तो हामीले भन्थ्यौँ नि, यो अहिलेसम्म चाहिँ स्टेट लेड इकोनोमी मात्रै भयो हाम्रो, स्टेट लेड इकोनोमी मात्र भयो, अब चाहिँ प्राइभेट लेड इकोनोमीतर्फ हामी जाँदैछौँ भन्ने यो सङ्केत हो।
स्टेट यसो छ, हामी स्टेट लेड कहिले पनि थिएनौँ भन्छु म।
कसरी विश्लेषण गर्नुभयो? हजुर हजुर
हामीले चाहिँ 1984 80s mid 80sबाटै मिक्स्ड इकोनोमीको कन्सेप्टमा गएको हो।
हजुर
त्यो भनेको के हो भने सेन्ट्रल प्लान पनि हुन्छ, प्राइभेट सेक्टरले पनि काम गर्छ। पब्लिक प्राइभेट पार्टनरसिप भन्न थाले त मलाई लाग्छ 90s पछि पनि धेरैचोटि भनेको छौँ हामीले, त्यसको ऐन पनि बनाएको छ सायद।
हजुर हजुर हजुर
त्यसले गर्दा हाम्रो इकोनोमी त मिक्स्ड इकोनोमी नै हो, तर प्राइभेट सेक्टर चाहिँ डिमोरलाइज भएको अवस्था छ विभिन्न कारणले।
हजुर हजुर
किनकि राजनीतिक पार्टीका भातृ सङ्गठनहरूको आक्रमणको केन्द्र पनि प्राइभेट सेक्टर भयो। रिस उठ्यो, आन्तरिक राजस्वले कर राम्रोसँग सङ्कलन गरेन, तोडफोड हुन्छ सम्बन्धित व्यवसाय। त्यो त राम्रो प्र्याक्टिस थिएन, नेताहरूले वा दलका मान्छेहरूले पनि त्यो कुरो नसम्हालेको। उदाहरणको लागि एनसेलले बदमासी गर्यो भने कारवाही गर्ने निकाय त सरकारका निकायहरू छन्, उनीहरूले पो कारवाही गर्नुपर्ने, जनताको आक्रोश त त्यहाँ पोखिनु पर्ने हो नि, तर आक्रोश कहाँ पोख्यो त व्यवसायमा।
एक्ज्याक्ट।
त्यो भएपछि प्राइभेट सेक्टर चाहिँ धेरै हिसाबले डिमोरलाइज भएको छ। त्यसलाई मोरल बुस्ट गर्नको लागि सरकारले त्यही ढङ्गको नीति बनाएर काम गर्नुपर्छ है।
ओके हजुर
त्यो गर्न सकियो भने प्राइभेट सेक्टर अहिलेकै नीतिबाट पनि प्राइभेट सेक्टरले काम गर्न सक्छ। तर व्यवहारमा समस्या कहाँनिर भइदियो भन्दाखेरि प्राइभेट सेक्टरलाई प्रमोट गर्ने भन्ने, तर प्राइभेट सेक्टरको बिजनेसमै व्यवसायमै आगजनी गरेपछि राजनीतिक पार्टीहरूले धर्ना कार्यक्रम गर्छन्, नजिकका व्यवसायहरू प्रत्यक्ष प्रभावित हुन्छन्। राजनीतिक पार्टीहरूले प्रशिक्षण दिन्छन्, खर्च चाहिँ निजी क्षेत्रले बेहोरिदिनुपर्छ। राजनीतिक पार्टीका भातृ सङ्गठनहरू चुनाव लड्छन्, खर्च चाहिँ व्यवसाय सेक्टरले हालिदिनुपर्छ, दिएन भने तिनीहरूको तोडफोड हुन्थ्यो। यो कारणले त यिनीहरू डिमोरलाइज भएको थियो नि त। अब त्यो कुरा हट्दा बित्तिकै त्यसले एउटा ट्र्याकमा चाहिँ ल्याउँछ भन्ने लाग्छ। भनेपछि प्राइभेट सेक्टर चाहिँ मोटिभेट गरेर भनौँ न नेपालमा व्यवसाय गर्छु, व्यवसाय फस्टाउँछु, काम गर्छु भन्ने वातावरण बन्दा बित्तिकै अलिक सजिलो चाहिँ हुन्छ।
ओके
त्यसले गर्दा गर्न खोजेको हामी मिक्स्ड इकोनोमीमै छौँ, अहिले पनि गर्ने त्यही हो, तर व्यवहार त त्यसलाई मोर प्र्याक्टिकल बनाउने कुरा हो।
ओके। अर्को चाहिँ सर, जस्तो नीति तथा कार्यक्रमको कुरा, जस्तो ग्रिन इकोनोमीको कुरा गरिएको छ, त्यहाँ फ्रेजहरू नि, वर्ड फ्रेजहरू होइन, हाइड्रोजन, ग्रिन ट्याक्सको कुरा गरिएको छ, कार्बन मार्केटको कुरा गरिएको छ होइन।
हजुर।
यस्ता यो एकदमै नेपालको लागि नयाँ नयाँ अवधारणा हुन् जस्तो लाग्छ। नेपालले चाहिँ यसबाट साँच्चै आर्थिक लाभ लिन सक्छ कि यो अन्तर्राष्ट्रिय एजेन्डाको भाषामा लय मिलाउनको लागि मात्रै ल्याइएको जस्तो लाग्छ हजुरलाई?
यसो यी कार्यक्रमहरू पहिला पनि छन्, तर नयाँ ढङ्गले उहाँहरूले नयाँ जार्गनहरूसहित प्रस्तुत गर्नुभएको छ।
हजुर, ल्याउनु भयो।
कतिपय कार्यक्रमहरू सौर योजनामा पनि यो कुराहरू छन्।
हजुर हजुर हजुर
हामीले ग्लोबल इन्भाइरोमेन्ट फन्ड केबाट पैसा अलिअलि क्लेम पनि गरिरहेको हो 2-3 वर्षदेखि जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यो हुँदै नभएको चाहिँ थिएन, उहाँहरूले मोर अर्गनाइज तरिकाले ल्याउनु भएको छ।
हजुर हजुर हजुर
त्यो असम्भव छैन, त्यो गर्न चाहिँ सकिन्छ, तर त्यसले मात्रै पुग्दैन, कुरा त्यति मात्रै हो।
हजुर। ओके सर, अब अन्तिमको क्वेसन चाहिँ जस्तो त्यसैमा आएको छ एउटा ग्रिन बन्ड, इन्फ्रास्ट्रक्चर बन्डका कुराहरू होइन, जस्तो अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स जस्ता कुराहरूमा पनि जाने भनेको छ।
त्यो भनेको प्राइभेट हो।
यो चिजले चाहिँ के छ अब यो अहिले जुन एकदमै अधिक लिक्विडिटी भएको अवस्था अनि कतिपय कोषहरूमा भएका थुप्रिएका पैसाहरूको होइन, यो चिजको म्यानेज भएर चाहिँ त्यो चाहिँ विकासमा लाग्छ भनेर आशा गर्न सकिन्छ?
सुशासन भयो र उहाँहरूको कथनी र करणी मिल्यो भने त्यो कन्सेप्ट नयाँ अवधारणा पनि हो, त्यसले काम गर्छ।
ओके, हजुर
उहाँहरूको कथनी र करणी मिलेन, हिजो जस्तै बिचौलियाहरू हाबी हुने स्थिति भयो भने यसले नराम्रो बाटोतिर लान्छ।
हजुर, कन्सेप्ट चाहिँ ठिक छ।
किन भन्दाखेरि रिसोर्सेसहरू प्राइभेट सेक्टरको कब्जामा जाने, तर देशलाई कन्ट्रिब्युसन नहुने भयो भने त गलत बाटोमा गयो होइन। तर सुशासनसहित उहाँहरूले गर्नुपर्ने सम्पूर्ण कामहरू गरेर विधि पुऱ्याएर प्रक्रिया पुऱ्याएर जनताको होइन कोषमा पैसा आउने, सरकारको कोषमा पैसा आउने, जनताले पैसा त तिर्छ।
हजुर हजुर
उदाहरणको लागि नागढुङ्गाको बाटो प्राइभेट सेक्टरलाई दियौँ हामीले उठाउनलाई, ठेक्का दियौँ होइन, जनतालाई सेवा सुविधा पुग्ने गरी पैसा उठाइदियो भने त जनताले तिर्न रेडी छन्। तर त्यो नाममा त्यहाँ झुकिएर छिरेको मान्छेलाई पनि जबरजस्ती पैसा लिएर मात्रै बाहिर निस्किने सिस्टम लाद्न खोजियो भने त त्यसले त फेरि गलत ठाउँमा पुऱ्याउँछ। त्यो भनेको त एक खालको कुशासन हो।
हो
एयरपोर्ट अगाडि त्यत्रो राम्रो सुविधा बन्यो, देशको त ठुलो खर्च भएको छ नि त।
हो
तर त्यहाँ गएर कोही पार्किङमा गएर हेर्नुहोस्, कहीँ उसले चाहिँ 15 मिनट स्ट्यान्डिङ ठाउँ उसले पाउँदैन, स्ट्यान्डिङ गर्नको लागि चाहिँ 50 रुपियाँ तिर्नुपर्ने भएपछि त्यो त कुशासन भयो।
हो हो
त्यसको त विधि होला नि त, कहीँ पिकअप र ल्यान्ड अप जोनहरू छुट्याउनु पर्ने होला होइन, त्यो म त्यो बाटो जान्न, त्यो कन्ट्याक्टमा म पस्दिनँ भनेपछि फर्किने ठाउँ हुनुपर्ने होला।
हजुर हजुर
त्यो इन्टरनेसनल स्ट्यान्डर्ड मेन्टेन गरेर प्राइभेट सेक्टरलाई मोटिभेट गर्ने कुरा चाहिँ राम्रो हो। तर त्यही बानामा हुक एन्ड क्रुकबाट पैसा कमाउने हिसाबले मात्रै इन्ट्री गरियो भने, गराइयो भने त्यसले त नराम्रो असर दिन्छ, व्यवहारमा त त्यही भएको छ। त्यही भएर यो कुरा चाहिँ कन्सेप्चुअली ठिक छ, तर कसरी यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चुनौती हो। राम्रो ढङ्गले इम्प्लिमेन्ट गरियो रिजल्ट राम्रो आउँछ, नराम्रो ढङ्गले इम्प्लिमेन्ट गरियो भने हिजोको जस्तो हुन्छ, अझै बिग्रिन्छ।
हजुर।
त्यो दुइटै रिस्क छ, बढ्ने सम्भावना पनि छ, झन् बिग्रने रिस्क पनि छ। आशा छ बढ्ने बाटो जाओस्।
लास्ट not the list भन्छ सर होइन, मैले अन्तिममा चाहिँ तपाईँको एकदम हृदयको भित्री गहिराईबाट आउने चाहिँ उत्तर चाहेँ होइन।
हजुर ठिक छ, हजुर हजुर।
नयाँ सरकार बन्यो, युवाहरू आएका छन्, केही राम्रा परिवर्तनका सङ्केतहरू पनि देखिएका छन्। सरको चाहिँ भित्री गहिराईबाट, यो गहिराईबाट किन भनिरहेको छु भने कुनै वाद प्रतिवाद आइडियोलोजीतर्फ कतै नसोचिकन सरले स्वतन्त्र भनिदिनु पऱ्यो। सरलाई अब चाहिँ नेपालमा केही हुन्छ भन्ने आशा जागेको छ कि छैन?
होइन, म अप्टिमिस्टिक मान्छे हो होइन।
ओके,
म मेरो आफ्नो बात आफ्नो ठाउँमा होला, तर मैले सेतोलाई सेतै भन्छु, कालोलाई कालै भन्छु।
हजुर हजुर हजुर
कहिले काहीँ अप्ठ्यारो पर्दा सेतोलाई र कालोको बिचमा खैरो भन्ने होला, त्यो छुट्टै कुरा हो।
हजुर हजुर
तर के हो भन्दाखेरि सेतोलाई सेतो, कालोलाई कालो भन्ने बानी चाहिँ राम्रो हो।
हो
युवाहरूले अनुभवी मान्छेहरूबाट अनुभव पनि लिने, आफ्नो इनर्जी पनि खर्च गरेर गर्दाखेरि राम्रो ठाउँमा पुग्न सकिन्छ भन्ने लाग्छ।
हो
तर उहाँहरूले घमण्ड गरेर सबै कुरो हामीले जानेका छौँ, पुरानोबाट हामीले केही पनि सिक्दैनौँ भन्ने हो भने पुरानो भत्किने नयाँ नबन्ने चान्स छ, त्यो भनेको खतरा हो।
हो हो
पुरानोबाट सिक्ने, आफू पनि संयम भएर राम्रोसँग काम गर्ने हो भने सम्भावना छ, पोजिटिभ सम्भावना देखिन्छ।
हजुर, सम्भावना देख्नु।
कम्तीमा मान्छेले विश्वास गरेको छ, उत्साह छ होइन।
हो
कम्तीमा बिचौलियाले चलाउने अवस्था अझै बनिसकेका छैन, कम्तीमा नबनोस् होइन।
हजुर हजुर
सरकारले नजानेर गल्ती गर्ने कुरा जनताले टलरेट गर्छ, जानी जानी गल्ती गरिदियो भने त लापरवाही हुन्छ, त्यही हो कुशासन।
हो हो
भनेपछि मैले 500 रुपियाँ तिरेर पाउनुपर्ने सामान 500मै पाउनु पऱ्यो वा त्योभन्दा कममा पाउनु पऱ्यो होइन। व्यापारीले पनि 500 मूल्य राखेपछि 500मै दिनु पऱ्यो, राम्रो कुहिएको चिज दिनु भएन, डेट एक्सपायर भएको चिजहरू दिनु भएन।
हो हो
बिजनेस कन्ट्र्याक्ट चाहिँ समयमा लागू हुनु पऱ्यो। जनताले खोजेको त आखिर त्यही हो, चाहे मैले मन पराउने पार्टीले काम गरोस् त्यो, चाहे मैले मन नपराउने पार्टीले काम गरोस्।
हो हजुर हो हो हो
बिरालो एउटा चिनिया उखान छ नि, बिरालो सेतो होस् कि कालो होस् मुसा मार्छ भने त राम्रै भयो।
एक्ज्याक्टली
जसले गरे पनि विकास गर्यो भने त सबैलाई हुने होला नि त।
हो हो
यो अहिलेको सरकारले विकास गर्यो भने उहाँ भनौँ न सरकारका मान्छेले मात्रै फाइदा त पाउने होइन, सबैले पाउने हो नि त फाइदा त।
हो एक्ज्याक्ट
त्यसले गर्दा के हो भने अनावश्यक अवरोध पनि सिर्जना नगरौँ, जबरजस्ती उहाँहरूले जिद्दी पनि नगरौँ।
हो हो
किनकि सरकारमा हुने प्रतिपक्ष हुने आम जनताको नागरिकको भाव विकासप्रतिको चाहनालाई बुझेर उहाँहरूले काम गर्न पर्यो। उहाँहरूको आफ्नो विवेक दिमागले भ्याउँदा त्यसैलाई प्रयोग गरौँ। पुरानोबाट हुने हो अथवा अरू भनौँ एकाडेमिक सेक्टरबाट वा रिसर्चकोबाट वा अरू विदेशी दातृ निकाय प्लस स्टेक होल्डरबाट सपोर्ट हुने स्थिति हो भने त्यो उहाँहरूको पनि भावना लिएर काम गर्दा राम्रै हुन्छ होइन।
हो।
त्यो जसरी हुन्छ देश बन्नु पऱ्यो, कुरा एकसूत्रीय हो मेरो है।
हस्, thank you so much sir, thank you so much.
हस्, thank you.